ककरा जान्नु हो?
अलिअलि ककरा पढिकिम के बिर्सेँ बाबु अहिले त लेख्न
कतिसम्म सम्झिनुहुन्छ भन्नु त? कतिसम्म सम्झिनु रहेछ भन्नु त?
क ख ग ङ झ के के त्यति त्यति जान्छु क्या।
त्यति त हुन्न, फेरि एकचोटि भन्नु त ल सम्झेर।
क ख गाई गडी घ घर जस्तो घ नाक थप्ली नाक के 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 भन्थ्यौँ के अरे।
12वटा छोराछोरी, 50वटा नाति नातिना, पलाती पलातिना त कति छन् गिन्ती नै छैन यी बुढी आमालाई। कतिवटा छोराछोरी पाउनु त त्यहाँ तपाईँले?
12वटा हुन्, 9वटा छन्।
12वटा पाउनु भएको
12वटा हुन्, 9वटा छन्।
हो र? नाति नातिना कतिवटा छन् त?
नाति नातिना 50वटा।
50वटा नाति नातिना, पलाती पलातिना?
पलाती पलातिनाको नि मस्तै छन् बाबु, गनेरै सक्दिनँ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। खबरै खबरको यो रमाइलो श्रृङ्खलामा स्वागत छ। म भुवन भूषाल। गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 की जयकला अर्याल 76 वर्षकी पुग्नुभयो। 2001 सालमा जन्मिनु भएकी यी बुढी आमाले 76वटा वसन्त देख्नु भएको छ। जीवनका थुप्रै आरोह र अवरोह उहाँले भोग्नु भएको छ। मानौ उहाँले पुरै एक शताब्दी भोग्नु भएको छ। गुल्मीबाट नुन लिन सासू ससुरासँगै बुटवल पुगेका कुराहरू पनि थाहा छ उहाँलाई।
बुटोल हिँड्दै गइयो, नुन ल्याएर खायौँ बुटोलको।
तपाईँ हिँड्दै जानुहुन्थ्यो?
हिँड्दै गएर बाँदरले रोटा सोटा चोरिदिएर, तिनी ढोकामा राखेर रोटा चोरिदिएर बाँदरले भोकै बसियो।
हो र? को को जानुहुन्थ्यो त?
हो, गुहे खोला, बुटोल गुहे खोला। लौ डोका रुङ तैँले भनेर अरू मान्छे जान्थे के अरे बजारतिर।
नुन लिन बुटवल जाँदा बाटोमा यसरी सालैजो गीत गाउँदै पुग्नु हुँदो रहेछ।
साले जो पानी खायो बाघैले, पानी खायो बाघैले भन्थे। के के भन्थे, के के भन्थे के बिर्सेँ बाबु मैले।
अरू दुईजनाले रोप्ने कोदो म एक्लैले रोप्दथे भन्ने यी बुढी आमाले कोदो रोप्दा र धान रोप्दा यस्ता गीत पनि गाउनुहुन्थ्यो रे।
रोप ठिगारे खेतारीले आली लाउँछन् रोप ठिगारे, रोप ठिगारे खेतारीले आली लाउँछन् रोप ठिगारे।
उहाँका छोराछोरीहरूले आमा काम नगर्नु, सुख शैलको जिन्दगी बिताउनु पर्छ त भन्नुहुन्छ, तर आमालाई मन लाग्दैन काम नगरी बस्न। अहिले पनि चुलो चौको, खनखुरस र खेतीपातीको काममा व्यस्त आमाले आफूलाई कुनै दीर्घ रोग नभएको बताउनुहुन्छ।
त आएनन् बाबु, हामीले जान्नेन, यस्ता जान्नेन, केही जान्नेन। ज्वरो आउने, रुवा लाउने, काँसो लाउने, मर्न त मरिने, काल पनि आउने, बिमारी पनि भइने, यिनी जडीबुटी दबाईले सन्चो हुने, जडीबुटी दबाई थिचेर दिन्थे बुढा पुरानाले, यसले सन्चो हुन्छ भन्थे।
यसको सम्पूर्ण कारण उहाँले सानै अवस्थादेखि अहिलेसम्म खाँदै आएको खानपान हो भन्नुहुन्छ। यी बुढी आमाको कथा आफूले पनि सुनौ, आफ्ना बालबच्चाहरूलाई पनि देखाउँ र पुरानो संस्कार कस्तो थियो त, के गर्थे त्यति बेलाका मानिसहरू। यो भिडियो संरक्षण गरिराखौँ, सेयर गरेर आफ्नो पेजमा सुरक्षित गर्नुहुन पनि अनुरोध गर्दछु। साथै तपाईँलाई यो आमाको भिडियो अन्तिमसम्म हेरेपछि के लाग्छ कमेन्टमा लेख्न नभुल्नुहोला। प्रस्तुत छ यी आमासँगको रमाइलो कुराकानी।
खेल्न पऱ्यो, के खाने हो नखेलेर, धुलो माटा नखेलेर के खाने हो बाबु,
के गर्ने अरे आमा?
धुलो माटा खेलेर खानु पऱ्यो कि के गर्ने,
के लाग्यो दुलामा खेल्ने?
खान पऱ्यो, यति केही उब्जाए पार खान पऱ्यो।
के हो आमा तपाईँको नाम?
मेरो नाम जयकला, जयकला अर्जेल।
जयकला के हो त? यो के ठाउँ भन्छ यसलाई?
यो ठाउँलाई भालुपानी, छत्रकोट गाउँपालिका भालुपानी।
छत्रकोट गाउँपालिका। के गर्नु त अहिले यहाँ?
यहाँ यही सोहोर सार बढार बुढुर पार्छु बाबु। अब मकै छर्न पऱ्यो, बारी जोत्न पऱ्यो, मल फाल्न पऱ्यो।
आफै फाल्नुहुन्छ?
आफै फाल्छु बाबु, कसलाई फाल्न पठाउँ, फाल्छु।
मोल पनि आफै फाल्नुहुन्छ? कति वर्ष हुनु र तपाईँ?
म 76 वर्ष भएँ।
76 वर्ष।
हजुर।
76 वर्षमा अरू बसेर खायो भने तपाईँ कहाँ मोल फाल्न कसरी सक्नुहुन्छ त?
अब के गर्ने त फाल्न पऱ्यो कि
बिरामी हुनु अहिलेसम्म केही रोग लागेको छैन।
रोग त अब रुवा काँसो त लाग्छ,
त्यो त जलानी लाग्ने भयो।
अरू ग्यास्ट्रिकको छ, अरू रोग त छैन बाबु।
यो के खाएर यस्तो तपाईँ बलियो हुनुहुन्छ अहिलेसम्म?
म केही खान छैन बाबु, दालको झोल, आटो भात, मकैको रोटो, कोदाको रोटो, ढेँडो, पिठो त्यस्तो खान्छु।
त्यस्तो खाएपछि बलिलो भइने रहेछ, बलिलो भइने रहेछ त्यस्तो खाएपछि।
बलिलो त नै अब खान कि जो त्यस्तै क्यार
अरू मन पर्दैन, अचलकाल त अरू अरू खान्छन् के
अरू अरू खान्छन्, मिठा मिठा खान्छन्, म त त्यस्तै खान्छु बाबु।
हो र? तपाईँ त कति सालमा जन्मिनु है?
एक साल एक साल
2001 सालमा। एक सालतिर भनेको त तपाईँ अब एक सालको त कुरो जान्ने कुरो भएन के अरे,
भएन।
5 सालतिरको कुरो जान्नु हो तपाईँले, 5-6 सालतिरको
त्यो पनि भुलेँ बाबु, त्यति जान्दिनँ, अलिअलि जानेको छु।
हो र? कहाँ हो त तपाईँ जन्मेको?
म जन्मेको जुवाङ, जुवाङ माथि गाउँमा।
ज्वाङ खै रे नि? ए कस्तो थियो त्यस्तोका मान्छे, कस्ता थिए?
त्यस्तोका मान्छे राम्रा थिए बाबु, गोटिला थिए, सधैँ थिए, सबैलाई टिठाउँथे, दया माया गर्थे, खेतीपाती गर्थे, भैँसी पाल्थे, गोरस खान्थ्यौँ, दुध घिउ मही दही खान्थ्यौँ, तरकारीहरू मिठा मिठा हामी आफै उब्जाएर खान्थ्यौँ।
ए
उतिखेरका मान्छे गोतिला थिए, टिठाउँथे, दया माया गर्थे, उसलाई दिन्थे उसलाई दिन्थे, बाँडीचुँडी खान्थ्यौँ।
त्यस्तो पैसा हुन्थेन, मागेर खानु पर्थ्यो र?
पैसा त त्यति थिएन बाबु, पैसा थिएन।
हो र? के अर्थे त चामलसित चामल साट्थे?
चामलसित चामल सार्थे। हाम्रा गाउँमा त चामल धान चामल त थिए।
अँ
अब खेत रोप्ने खेत थिए, खेत छन् अझै पनि छन् माइतीका खेत, रोप्थे हामीले, भात पनि खान्थ्यौँ, कोदो पनि रोप्थे।
अँ अँ
हाम्रा बुवाहरूले कोदो बेच्नुहुन्थ्यो, धान मकै बेच्नुहुन्थ्यो, बेसरी खेती हुन्थ्यो।
कोदो रोप्न आउँथ्यो तपाईँलाई?
मलाई कोदो रोप्न असाध्यै आउँछ, मलाई बोलाए त मैले कति कोदो रोप्छु, दुईजनाको कोदो रोप्छु अझै पनि।
धान रोप्न आउँछ? के गर्नुहुन्छ अरे
दुईजना मान्छेले रोप्ने मैले एक्लै रोप्न सक्छु अझै पनि।
धान?
धान पनि रोप्छु, धान पनि रोप्थेँ, कोदो पनि रोप्छु।
हो र? धान रोप्दाखेरि कस्ता गीत गाउँथ्यो त?
गोवाली गाउँछन्।
गाइदिनु न कस्तो हुन्छ।
गोवाली रोप ठिगारे खेतारीले आली लाउँछन्, रोप ठिगारे, रोप ठिगारे खेतारीले आली लाउँछन्, रोप ठिगारे भन्थे, के के भन्थे, के के भुलिसकेँ बाबु।
हो र? अचल गाउन्न त्यस्ता?
भन्थ्यौँ हामीले।
अचल गाउन्न त्यस्ता?
अचल पनि गाउँदा आउनु के खेत हुनेले,
तपाईँले अचल खेत रोप्नुहुन्न? अचल छैन तपाईँहरूको खेत?
अचल त छैन खेत रोप्न छैन, सबै बाँझियो, खेत बाँझियो, पानी लगे उता उता लगे पानी।
हो र? कति वर्षमा बिहा भएको त तपाईँको?
मेरो बिहा भएको 12 वर्ष पुगे, 13 वर्ष लागेपछि,
तपाईँ 13 वर्षको हुनुहुन्थ्यो?
13 वर्ष कि पुगेको थिइनँ।
लभ परेर बिहा गरेको?
होइन, मलाई थाहै थिएन, त्यो नै थिएन बाबु, त्यस्तो थाहा थिएन, बिहा भन्ने त थाहै थिएन मलाई त।
लभ पर्दैन त्यस्तो? के भन्दै लिएर आयो त?
माग्न गएँ, बिहा गरेँ, अब जन्ती गएँ, बिहाका दिन बल्ल बिहा हो भने दुलै भने त्यहाँबाट भित्र लगेँ। त्यहाँबाट म दुगुरी थिएँ, कता कता दुगुरी थिएँ, त्यहाँबाट सबै छोपेँ, त्यहाँबाट
ए चरपचुर पारेर छोपे? अँ
छोपेँ, त्यहाँबाट सिन्दुर राखेँ, के के गरेँ। अब बाहुनहरू पनि थिए, मास्टै मान्छे थिए, जन्ती थिए, सबै थिए बाबु।
हो र?
हो।
त्यहाँबाट यहाँ लिएर आए?
त्यहाँबाट यहाँ लिएर आएँ।
कहाँ लान्छौ त भन्न सोध्दैन, बिहा भयो भने पछि बुझ्नु।
पछि बुझेँ, पछि बुझेँ के अरे यहाँ आएर पनि भाग्दै जाँदै गर्थे, डराउँथे।
उही फेरि भाग्ने?
आज आए भोलि भागेर उहीँ जान्थे, म त डराउँथेँ बाबु। उ त्यो उसको यो के यो के भन्छन् अरे यो यहाँ चोरकाटे, चोरकाटेको डुङ्गा तरेर जान्थेँ।
अँ त्यहाँ डुङ्गा थियो, किन मास्क लाउनु हो त?
चोरकाटे यहाँ डुङ्गा थियो, डुङ्गा तरेर जान्थ्यौँ। त्यहाँबाट फेरि उहाँ खैरेनीमाथि त्यो के भन्छन् झोलङ्गो थियो, झोलङ्गो तरेर जान्थ्यौँ। हिउँदमा फेरि यहाँ उल्ली खोला फड्की थियो, फड्की तरेर जान्थ्यौँ।
हिँड्दै जानु पर्छ पुरै।
हिँड्दै पुरै।
गाडी कहिले चढ्नुभयो तपाईँ?
गाडी त यही भर्खर भर्खर त हो नि आएको गाडी त।
कहिले देख्नुभएको पहिला गाडी तपाईँले?
पहिला गाडी त यही हाम्रा बाबुबाजे जानु, हाम्रा बाहरू जानु, सबै जानु, बाटो खन्नु, यो बाटो खन्नु।
यहाँ
त्यहाँ हामीले खनेको बाटो बाबु यो यहाँबाट हाटथोकसम्म।
कहाँबाट कहाँसम्म खन्नुभएको तपाईँले बाटो? हारथोकसम्म तपाईँहरू बाटो खन्न जानुभएको?
हाटथोक गएर उहीँ बासा बसेर बाटो खनेर त्यहाँबाट पकाएर खाना पनि पानी नपाइएर कति दुःख पाइयो। त्यस्तो गरेर बाटो खनेका हामी।
कहिले कति सालतिर देख्नुभएको पहिला गाडी?
कति साल भयो, कति साल यो गाडी आएको त।
कहाँ देख्नुभएको पहिला, सबभन्दा पहिला?
पहिला सबभन्दा पहिला त यहीँ ट्रक ल्याएको।
कसले ल्याएको ट्रक?
कहाँको मान्छेले ल्यायो बुटोलतिरका।
पहिला यस्तो हुन्छ गाडी भन्ने थाहा थिएन।
थिएन, त्यो बुटोलतिर गएर त देखेका।
देख्नुभएको? बुटोल हिँड्दै जानु तपाईँ?
बुटोल हिँड्दै गइयो, नुन ल्याएर खायौँ बुटोलको।
तपाईँ हिँड्दै जानुहुन्थ्यो?
हिँड्दै गएर बाँदरले रोटासोटा चोरिदिएर, तिनी ढोकामा राखेर रोटा चोरिदिएर बाँदरले भोकै बसियो।
हो र? को को जानुहुन्थ्यो त?
हो, गुहे खोला, बुटोल गुहे खोला।
अँ
लौ डोका रुङ तैँले भनेर अरू मान्छे जान्थे के अरे बजारतिर। त्यहाँ त्यो गुहे खोला डोका रुँगेर बसेको थिएँ, गु गनाउने, यस्तो गु गनाउने कसरी बस्ने होला भनेर बसेको थिएँ। त्यहाँ त त्यो बाँदर फापरका रोटा पकाएर लगेको थियौँ घरैबाट। त्यो बाँदर आएर यत्रा ढडुला अचलका जस्ता बाँदर आएर खाइदिए। त्यहाँ तिनी रोटा खाइदिए, हामी भोकै सुत्यौँ बेलुकी।
अँ कतिजना जानुहुन्थ्यो त?
त्यहाँबाट 50-60जना, 70जना, 80जना, यता काभ्रेतिरका, काउलीतिरका, यिनी तल्ला खर्कतिरका, हाम्रा गाउँका सबै जान्थ्यौँ। सिरिङ्गातिरका जम्मै एकैचोटि जान्थ्यौँ।
केसित ल्याउनुहुन्थ्यो त? केसित साट्नुहुन्थ्यो त नुन? पैसा थियो त्यस पैसा थिएन हो र?
घिउसित थिएन। एउटा हाफ टिन घिउ लगाएर त्यहाँबाट नुन, तेल, चिनी, चायपत्ती, मिश्री यिनी सबै उहीँबाट ल्याउँथ्यौँ बाबु।
अँ ए विदेशबाट, ए के अरे बुटोलबाट?
तिनी बुढाबुढीले सुर्ती खाने, यत्रा यत्रा बिटा सुर्ती ल्याइदिन्थ्यौँ उहीँबाट, बुटोलबाट।
अँ हो त? ओहो,
त्यहाँ कतिफेर गइयो, कतिफेर बुटोल।
त्यस्ता दिन रमाइला कि अचलका दिन रमाइला त?
त्यो उसमा कि त्यो भकरलुङका उकाला गयौँ, तल बास बस्यौँ।
अँ अँ अँ
त्यहाँ यो यिनी यो के भन्छन् यिनी जोइबारी, जोइबारी यिनी चुरामणिका कान्छा बा। त्यहाँबाट एउटा मगरहरूले भात पकाउन थालेका यस्तै आलीमा, हामी पनि त्यहीँ आइयो, त्यहीँ बास बसियो बुटोलबाट आएर। त्यहाँ तिनी मगरले भात पकाउन लागेका त तिनी बुढोबालाई, तिनी कान्छोबालाई यहाँ नआउनुहोस्, यो यसमा नहिँड्नुहोस्, हामीले भात पकाउन लागेको छौँ, नछोइदिनुहोस् भने। त्यहाँबाट भन्दाखेरि त तिनी फ्याट्टै गए आलीबाट। त्यहाँबाट तिनी मगरले तिनलाई च्यापचुप समाएर बाबु मार्छन् कि भन्ने गरे। त्यहाँबाट हामीले भनियो सबै, अब हाम्रो पार्टी त 70-80जना कति थियौँ। त्यहाँबाट यिनी दिमागले ज्यादै काम गर्दैन यिनको, त्यही भएर हजुर माफ दिनुहोस् भनेर हामीले जसो तसो गरेर तिनलाई जोगायौँ। त्यहाँ जोगाएर अलि माथि आएर बस्यौँ, हामी त डर लाग्यो बाबु। त्यहाँबाट हामी अलि माथितिर गरा आएर बस्यौँ। त्यहाँबाट गरा आएर बसेर भात पकाइयो। ए नुन त्यसैमा राख्ने, त्यहाँबाट फेरि चामल घिउ पनि ल्याउँथ्यौँ उहीँबाट, पनि हाफ टिनबाट घिउ झिकेर ल्याउँथ्यौँ हामीले।
यहाँ
यति यति घिउ झिकेर ल्याउँथ्यौँ टपरीमा कुटुर पारेर बाटामा खानलाई।
बाटा खानालाई। अँ
त्यहाँबाट घिउ राखेर नुन राखेर त्यसैमा भात पकाउँथ्यौँ।
अँ
त्यहाँ त्यही खान्थ्यौँ र सुत्थ्यौँ। त्यहाँबाट उतिखेर सुत्ने बित्तिकै फेरि लौ हिँड, अब यो भकरलुङको उकालो त अँधेरैमा काट्ने हो भन्ने।
अँ
त्यहाँबाट यसो यसो आँखो नजोड्दै फेरि हिँडाल्ने।
अँ
त्यहाँबाट माथि माथि जाला सितका डोका, जाला माथि तिनी सामान डोका भरिदिएर जाला माथि सामान हुन्थ्यो बाबु। त्यहाँबाट तिनी बिरालीका बिरालीका लहराले अल्झाएर तिनी बिरालीका लहराएर फुत्कन नसकिने, बाघ कराउने, तिनी खरका गाँ तिनी खरमा आगो लाउँदै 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 लिर्किटी खेलेर तिनी ढुङ्गा बाबु यस्ता ढुङ्गाबाट हिँड्ने हो।
अँ अँ
बल्ल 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 त्यहाँबाट माथि आएर धुस्टुङको डाँडो भन्थे, त्यो धुस्टुङमा आउँदाखेरि के यति यति तिनी के ऊ के अरे त हिउँ हो कि तुसारो हो, जुत्ता छैनन्, चप्पल छैनन्, जुरुम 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 कुद्दै हिँड्दाखेरि टेक्दै हिँड्दाखेरि झरम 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 बढ्ने त्यो तुसारो हिउँ। त्यहाँ एउटा होटेल थियो, त्यहाँ माथि आएर सम्मा, त्यहाँ त्यहीँ चा मागेर खान्थ्यौँ। जाडो भएर रातभरि हिँडेर त्यो भर्खरले उकालो काटिन्थ्यो। त्यस्ता जमाना जन्मेको बाबु, दुःख कति गरियो कति गरियो, अझै पनि यही माटो खेलाउने, यही माटो जिलाउने यही छ। अब जान पाए राम्रो हुन्थ्यो।
पहिला पहिलाका मान्छे ठिक थियो कि अहिलेका मान्छे ठिक छन् त?
पहिलाका मान्छे ठिक थिए बाबु, पहिलाका मान्छे ठिक थिए।
हो र? पहिला पहिला तपाईँहरू त्यो नुन बोक्न जाँदा कस्ता गीत गाउनुहुन्थ्यो त?
हामीले कस्ता गाउने हो, गीत त गाउन्न थियौँ।
गाउनुहुन्थेन?
नाइ नाइ गाएनौँ।
अलिअलि नि गाउनु होइन?
अब यहाँ माइतबाट गइएन के अरे हामी, अब घरतिर आएर जान्थ्यौँ।
अचालकाल त हिँड्दाखेरि त बाटामा गीत गाउँछन् है। घरतिर जाने?
सासू ससुरा, ससुरा त जानुहुन्न त, हाम्रा बुढा जानुहुन्थ्यो, अरू जान्थे। गीत गाउँथे, अरूले गाउँथे, म त गाइनँ गीत त।
कस्ता गीत गाउँथे त अरूले?
अरूले त्यस्तै झाम्रे साम्रे गाउँथे।
यति सुनाइदिनु न कस्ता गाउने छन्, सुनौँ न हामीले।
के हो के गीत गाउँ भनौँ खै, आउन्न के अरे बाबु,
यसो पहिला पहिलाका यसो सम्झेर कि नआए नि के भयो त, जस्तो जान्नु त्यस्तै कि।
आउँदै आउन्न के हार्ने, गीतै गाउन आउन्न।
त्यहाँदेखि कस्ता गाउँथे भन्नु न।
पहिला पहिला सालेजो भन्ने गाउँथे।
लौ न त्यो सालैजो भन्ने सुनौँ न।
ओ सालेजो पानी खायो बाघैले, पानी खायो बाघैले भन्थे। के के भन्थे, के के भन्थे कि बिर्सेँ बाबु मैले।
हो र? ए कतिवटा छोराछोरी पाउनु त त्यहाँ तपाईँले?
12वटा हुन्, 9वटा छन्।
12वटा पाउनु भएको
12वटा हुन्, 9वटा छन्।
हो र? नाति नातिना कतिवटा छन् त?
नाति नातिना 50वटा।
50वटा नाति नातिना। पलाती पलातिना
पलाती पलातिनाको नि मस्तै छन् बाबु, गनेरै सक्दिनँ।
हो र?
कोही अछम छन्, कोही देहरादुन छन्, कोही कहाँ छन्, अब कोही विदेश छन्, कोही कता छन्। नाति नातिना 50-60वटा भए।
हो र? ए भनेपछि पहिलाका मान्छे ठिक थिए, पहिलाकै जिन्दगी ठिक थियो हो नि त।
पहिलाको जिन्दगी ठिक थियो, दुःख
अचाल यो एउटा कोरोना भाइरस भन्ने आएको नि, थाहा पाउनु
थाहा पाइछु बाबु।
के रहेछ त यो?
खै के आइछ के आइछ, सबै मर्ने सबै भाँसिने त्यही त होला कि।
पहिला पहिला यस्तो आउँथेनन्।
यस्ता आएनन् बाबु, हामीले जान्नेन, यस्ता जान्नेन, केही जान्नेन। ज्वरो आउने, रुवा लाउने, काँसो लाउने, मर्न त मरिने, काल पनि आउने, बिमारी पनि भइने, यिनी जडीबुटी दबाईले सन्चो हुने, जडीबुटी दबाई थिचेर दिन्थे बुढापुरानाले, यसले सन्चो हुन्छ भन्थे। त्यस्तो थियो के अरे बाबु, सन्चो पनि हुन्थ्यो। कस्तुरा खाने, नौरस खाने, ज्यादै कुफत परेपार त्यस्ता खान्थे कि खान्थ्यौँ। कस्तुरा नौरस खाएपार सन्चो हुन्छ भन्ने। अचेलका दबाई त हामीले खाएनौँ बाबु, सेना त बल्ल खान पर्यो अहिले।
हो नि त?
त्यस्ता खाएर सन्चो हुन्थ्यो, ज्वरो आएका, बिमारी भएका, कुफत परेका भन्ने।
ओहो।
त्यहाँबाट फेरि तिनी ग्यास्ट्रिकको भनेर तिनी ज्वानो बिरिनुन हिङ त्यस्ता खाने नि, त्यस्तै खान्थ्यौँ हाल त।
अचालको खानकी ठिक छैन
अचेलको खानकी ठिक छैन।
अन्त?
अब खान त पऱ्यो, नखाएर के आराम, ठिक छैन।
ल
मान्छे पनि ठिक छैनन्, खानकी पनि ठिक छैन अचेल त।
अन्त
त्यही भएर त यस्तो आयो के भाँसिनलाई।
हाँसिन्छ अब
भाँसिन्छ भाँसिन्छ बाबु। हाम्रा बाबुबाजेले भन्नुहुन्थ्यो सबै पुग्यो।
के भन्नु त?
हाम्रा बाबुबाजेले के भन्नुहुन्थ्यो, गाईले गु खाने छन्, मान्छे बाख्रा भेडा झैँ हुने छन् यो कलीमा। ए के के हो के के भन्नुहुन्थ्यो। त्यहाँबाट यिनी बुढाहरू कराहन् कराहन्, काम नपाएका बुढा जम्मा भएर भने पनि गाली गर्थ्यौँ कि हामीले। अब नभएका कुरा चाहिँ होइन्छन्, सबै भएका कुरा आइछन्।
अन्त
सबै भएका कुरा आइछन्।
मान्छे मासिन्छ एक दिन भन्नु त
मासिन्छ एक दिन पृथ्वी फर्कने छन्। हाम्रा माइत त उसमा के यो मोरगाउँ भन्नेमा सुनको मौलो छ अरे।
केमा?
त्यो सुनको मौलो छ अरे बाबु भित्र, त्यो मोरगाउँ के त्यो माथि देखेको छौ है तिमीले नाच्ने डाँडा तिमी। त्यहाँ उताको पहिरो छ नि उतातिर, त्यो ज्वाङको पहिरो के खैरेनी माथिको त्यो पहिरो, त्यहाँबाट फेरि यहाँ छ नि, यहाँ डहरी खोला पहिरो, यिनी दुईवटा पहिरा जोडिँदाखेरि त्यहाँ सुनको मौलो निक्लने अरे। त्यहाँ त्यो सबै यिनी सबै यिनी पहिरा जोडिने हुन् अरे कि कलियुगमा, कलियुग भ्याइँदाखेरि।
त्यहाँबाट सुनको मौलो निक्लने अरे। त्यस्ता त्यस्ता कुराहरू त हाम्रो बाहरूले होला त हुनसक्छ कि त्यस्तो पहिला गइ त रहन् कति।
हो।
हाम्रा बुवाहरूले कुरा गर्नुहुन्थ्यो यस्तो हुन्छ यस्तो।
पहिला पहिलाका मान्छेले कस्ता कपडा लाउँथे नि आमा?
ए बाबु घर बनाएका जिनका चोला, लहरेका घलेक, लहरेका धोती, घर बनाएका छिटका गुन्या तिनी बुटोलबाट ल्याउँथ्यौँ कि गएर कपडा पनि ल्याउँथ्यौँ कि बुटोलबाट।
कहाँबाट आउँथ्यो त तिनी? कहाँबाट आउँथ्यो त तिनी? हो र? ए पहिला यस्ता रेडियो टिभी भन्ने थिएनन्, क्या र थाहा पाउनुहुन्थ्यो त सूचना, खबर क्या र थाहा पाउनुहुन्थ्यो त?
त्यहाँ थिएनन् बाबु। त्यत्तिकै थाहा पाइन्थ्यो, मान्छे मान्छेले भन्थे थाहा पाइन्थ्यो।
भन्थ्यो? चिठी पठाउनु पर्थ्यो?
चिठी आउँथे, चिठी पठाउँथ्यौँ, चिठी आउँथे लाहुरबाट, लाहुर गएका मान्छेको चिठी आउँथ्यो। 6 महिना वर्ष दिनमा छोडिदिएको, कहिले महिना दिनमा आउँथ्यो, कहिले फर्केर पनि जान्थ्यो, चिठी पठाउँथे, त्यस्तो थियो।
ए अरे यस्तो हुन्थ्यो नि त।
यस्ता फोन गर्ने सन्च बिसन्च केही थिएन बाबु।
अन्त
जानेकाल चिठी लेखेर पठाउँथे उताबाट यताबाट।
तपाईँले कति पढ्नुभएको त?
मैले त पढिनँ बाबु, बुवाले पढाउन जाति बित्ति खोज्नुको के अरे एउटी छोरी पढाउने हो भन्ने, दाइ भाइले पनि पढाउने हो भन्ने, म भाग्दै हिँड्दै मैले पढिनँ।
अन्त
अलिअलि पढेको पनि बिर्सेँ, अलिअलि ककरा पढिकन के अरे बिर्सेँ बाबु।
ककरा जान्नु हो?
अहिले त लेख्न
कतिसम्म सम्झिनुहुन्छ भन्नु त? कतिसम्म सम्झिनु रहेछ भन्नु त?
क ख ग ङ झ के के त्यति त्यति जान्छु त्यहाँ।
त्यति त हुन्न, फेरि एकचोटि भन्नु त ल सम्झेर।
क ख गाई गडी घ, घर जस्तो घ, नाक थप्ली न, के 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 भन्थ्यौँ के अरे।
त्यहीसम्म मात्र याद हो।
त्यही याद आउँछ अरू।
एबिसिडी पढ्नु न त? एबिसिडी
बिर्सेँ बाबु सबै, बिर्सेँ मैले।
हो र? ए ल आमा, तपाईँ अहिलेसम्म नि बलियो हुनुहुन्छ। अचलका मान्छेहरू यस्ता अब तपाईँको उमेरसम्म नि बाँच्दैनन् हो नै?
बाँच्दैनन् कि बाँच्छन् कि के कुन्नि।
अचलको खानकी ठिक छैन भनेर तपाईँले चाहिँ भन्नुभयो।
अचलको खानकी त ठिक छैन बाबु।
हुन्छ, अब फेरि तपाईँलाई भेट्न आउँछु, गएँ है।
ल हुन्छ बाबु, चिया खाएर जाम्ला है।
ल
भात पाकेछ, खाना खायो न रे यहीँ खाम,
हुन्छ, भात नखाम, चिया खाम्ला कि।
चिया खाम।
ल।
ए बाबु भाइलाई चिया बनाइदेऊ त छोरी, कता गयो?